हेलो साथीहरू, आज हाम्रो किचनमा सुँगुरको खुट्टा पकाउन लागेको, दालखुट्टी बनाएर खाने, कालो दालसँग मजाले उसिनेर झानेर जाडोमा तातो खाने भनेर यहाँ यो रेडी छ। यसलाई चाहिँ मजाले केलाएर बाहिरको छालामा भएको स्किन, बाहिर छालामा भएको यो भुत्लाहरू अलिअलि भएकोलाई पनि गरेको, तर हल्का कालो कालो देखिरहेको छ, तर सफा छ। अनि धोइ पखाली गरी रेडी भइसकेको छ। अनि अब कालो दाल केलाउने चट्ट, अनि कालो दालसँग उसिन्ने, अनि यसलाई झान्ने कस्तो हुन्छ साथीहरू, म भरे देखाउँछु है त। साथीहरू, यो कालो दाल नाम चाहिँ रेडी गरेर यहाँ राखेको छौँ। यो पनि धोएर अनि यहाँ मासु, यो दुइटालाई दालखुट्टी, अनि जाडोमा जाडोको औषधि, अर्ग्यानिक औषधि तातो तातो खाने। अनि अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला, के कस्तो हुन्छ, कस्तो स्वादको हुन्छ, म हजुरहरूलाई बताउने छु है त। अनि यसमा हाल्ने मसला चाहिँ यो अदुवा भयो, अनि लसुन केलिँदैछ। म चाहिँ यहाँ बोलेको बोलेकै भिडियो गर्दैछु, यो पनि कामै हो नि त है। यो केलिँदैछ। लसुनको त अब बिरा हुन्छ ठिक्क ठिक्क, अदुवालाई ठुलो लगाएर भएन है, यस्तो छ। यो भयो। अनि मासु यहाँ हामीले चाहिँ पुरानो कुकर हो कि, कालो छ नभन्नु ल, यो सफा छ, डेली युज गरिरहेको हुन्छ। अनि यसो गर्ने कि साथीहरू, अनि पानी कति आवश्यकता पर्छ त्यही अनुरूप पानी हाल्ने। अलिक लाउनु फुटिहाल्छ होला,
भरे दुईचोटि।
यति पिचिची हुन्छ होला कि, अनि फेरि थप्दै भयो। यसरी छोप्ने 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 छोप्ने, अनि अब चुल्हामा बसाउने, अनि सिटी हाल्ने, अनि हेर्ने, त्यसपछि झार्ने। हाम्रो दालखुट्टी पाकेर यस्तो भएको अवस्था छ, मजाले पाकेछ। यो खुट्टा, यो हड्डी, मासुभन्दा धेरै हड्डी छाला सबै सरीभरि हुन्छ क्या, अनि चिप्लो चिप्लो हुन्छ क्या। यो कालो दाल पनि चिप्लो हुन्छ, सो यो मिल्छ र होला दालखुट्टी पकाएर खानु भनेको पनि। अनि यो पाक्यो साथीहरू। यहाँ अब तातो पानी हालेर कति मात्रामा झोल खाने त्यही अनुसार गर्नु। अनि मसलाहरू रेडी गर्छु, अनि यसलाई झार्नुपर्छ। तोरी तेल हालिसकेको अवस्था छ। अनि यो मेथी
नमस्ते।
अनि प्याज यत्तिको भएपछि यो लसुन अदुवा अनि जिराको पेस्ट, यसलाई अलिक साह्रै मसिनो गर्नु हुँदैन कि, यत्तिकै यो ओखलमा कुटेको यत्तिको बनाउनु पर्छ। अनि यत्तिकै बनाउँछ। अनि मसला लगभग पाकिसक्यो। यो खुर्सानी पनि यो हामीले आफै बनाएको खुर्सानी हो। यो पनि पेस्ट नै चाहिँ होइन, हल्का ग्राइन्डर गरेर बनाएको। अनि यत्तिको भएपछि अब बेसार हाल्ने। बेसार अनि हामीसँग यो हरियो प्याज पनि रहेको छ, पहाडे प्याज। यसको चाहिँ अर्को प्याजभन्दा स्मेलहरू दामी आउँछ क्या। अब हाम्रो मसला रेडी भयो।
पाक्यो, अब दालकुटी हालिदिने। अलि बाक्लो भए जस्तो छ, पानी तातो पानी हालिदिनुपर्छ। साथीहरू, मकमक बास्ना आइरहेको छ अनि खाउँ खाउँ लाग्दो। अब यसलाई खानासँग खाने। जाडोमा अनि यो दालकुटे चाहिँ एकदम बेस्ट हुन्छ। यो चाहिँ भुजासँग खाने, खाना पाकेको छैन, भुजासँग खाने। बाकुलो सुप दामी भएको छ गाइज साथीहरू, किनकि मैले अघि चाखिसकेँ। टोपी बाङ्गो छ। रातको 11 बजे को हिँड्छ यसरी? हामी हिँड्छ।
स्याउ खाँदै त्यो पनि।
बुढाबुढी स्याउ खाँदै हामी कहाँ गएको, कहाँ आएको, कहाँ आएको?
घर गएको घर।
मलाई भगाएर लाँदै गरेको अरे। कहाँ गएको, कहाँ?
कुटी।
आज हामी भाग्दैछौँ
कुटी।
गाइजहरू। रातको 11 बजे नागेर 11:30 भइसकेको छ। यो समयमा हामी चाहिँ सुनसान रातमा यसरी रोडमा केहीको डर नमानिकन हिँडिरहेको छौँ क्या। असो
हिँड्नु चाहिँ नहुने हो।
त्यो मान्छेलाई चाहिँ अघि खाएको पच्याएर पनि फेरि भोक लाग्यो अरे कि। हामी चाहिँ हाम्रो कर्मथलोबाट यहाँ घरतिर लाग्दै गरेको हो है। म सानो सानो बोलिरहेको छु किनकि मान्छेहरू यहाँनिर अब बत्ती त उज्यालो छ, वरिपरिको घरको मान्छेहरू तर्सेर उठ्छ भनेर यहाँ युट्युबर के अरे
ब्लगर।
युट्युबर होइन न्युज बनाउने युट्युबरहरू त्यो माइक बोकेर घर घरमा आउँदैछ कि भन्छ जस्तो लागेर ठुलो स्वरले कराएको छैन। एहे अरू पनि एक दुईजना त हिँड्दो रहेछ क्या राति। तर राति भनेको खासमा के भन्छ, बाध्यताले
गिफ्ट पनि आएको छ हामी जाँदाखेरि गिफ्ट।
अभर परेर हिँडिरहेको हुन्छ नि, हस्पिटलबाट कहीँ कहीँबाट आइरहेको हुन्छ। तर हामी चाहिँ कामबाट हिँडिरहेको छौँ है। यसरी हात समाएर हिँड्छ। तर मलाई त लाज लाग्छ मान्छेहरूले, अहिले त सुनसान छ नि त,
आयो
मान्छेहरूले त्यो देख्ने भने चाहिँ बुढाबुढी भए पनि लाज पो लाग्छ। अनि आफूतिर यस्तो फर्केर हेरिरहेको हुन्छ। सो हामी चाहिँ अब आधा बाटो आइसकेको छौँ है,
हाम्रो सेवा। 11 बजेको रहेन त है, 10:58 मात्र।
बजेको छैन अहिले। यहाँ ए यहाँको डिजिटल क्लकमा त्यही देखाइरहेको छ है। हाम्रोमा अघि 11 बज्यो, 11:30 बज्दैछ। मैले अहिले
त्यहाँ 10:50 मात्रै हो जस्तो छ।
एकछिन।
ए 10:52।
ए अँ रहेछ। अब यो टोलमा चाहिँ छैन कि बत्ती होइन, यो यताल्लोपट्टि चाहिँ पोलै छैन
छ त बत्ती। अनि त्यहाँ पनि एउटा त हो नि,
हो। ए तर एउटा एउटा क्या मतलब
एउटा एउटा उस्तै हो कि त्यो माथिको लाइट त्यो अब हाई पावरकै
अस्तिसम्म थिएन क्या मान्छेहरू यहाँनिर। के भन्छ यो अस्ति यहाँतिर यहाँ पनि सुतेको रहेछ, गिर्दै रहेछ। अनि उयो बाटोमै मरेको थियो नि त,
एक्सिडेन्ट भएको मरेर नि
एक्सिडेन्ट होइन, झरेर जानी जानी मरेको, त्यसलाई एक्सिडेन्ट भन्दैन झर्ने।
सुसाइड गरेर
अनि त्यस्तो गरेर मर्नेहरू राम्रो पनि थुथु थुथु गर्ने। त्यहाँनिर बाटोमै भएको थियो नि त त्यहाँ। अनि मात्रै मान्छेले यहाँको पब्लिकले यहाँ बत्ती राख्नुपर्छ है भनेर राखे।
त्यो मान्छे
न कस्तो भयो म त जान्छ एउटा मान्छे अनि मात्रै राखेको छ। अझ हामी पनि हाम्रो घरमा आफै राखेको छौँ, झन् हाम्रोतिर त एउटा छैन बत्ती। यस्तो हुन्छ कि त पैसा दिनुपर्ने के हो, उठाउनु पर्ने भने भन्नु गर्नु हामी गर्छौँ त्यसको लागि। छैन,
विश्वास कन्सल्टेन्ट
डर लाग्छ क्या राति। अब के भन्छ, रहरले त हिँडिँदैन नि पक्कै पनि आधा राति बाध्यताले हिँडिन्छ। त्यस्तो बेला कहिले एक्लै पनि राति मेरो सपनामा त हिजो राति आमा एक्लै हिँडिरहेको अरे। अनि भरेनिर त मेरो छेउमा त म होइन, म मरेको मलाई चाहिँ मरेको मान्छे त्यस्तो डर लाग्यो।
भूत आइरहेको ओ अन्त त्यसलाई भूत
अनि हौ त्यो झुन्डिरहेको अरे, त्यसको के के त्यस्तो देखिरहेको छ। म चाहिँ फेरि राति
हाम्रो टोल आउनु बित्तिकै हँदैर भयो त।
अनि मरेको मान्छेहरू देख्यो भने चाहिँ बिराम भइहाल्छ क्या। अनि अघि टाउको दुखेर आमामा यस्तो भएको त
अघि टाउको दुख्नुको कारण मलाई थाहा छ,
के भयो।
धेरै घाममा बसेर।
अन्त धेरै घाममा अनि ऊ होइन, म बिहान उठ्दा फ्रेस पनि थिइनँ नि त। आँखाहरू बिहानको भिडियो हेर्नु नि, आँखाहरू सुन्निएर कस्तो भइरहेको थियो।
किन सुन्नु
अनि त्यतिकै माथि घाममा बसाइ भयो के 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 के। अनि साउनहरू भयो, ढुकचुक ढुकचुक गाह्रो भएर के गर्नु साथीहरू, जस्तो बिराम भए पनि गरे पनि औषधि खाँदै काम गर्नुपर्छ।
घाम चाहिँ डरै तात्ने।
अब यो बाध्यता हाम्रो लागि रहर पनि हो, के गर्नु होइन। रहर नगर्नेहरूले त अब कहाँ त्यसरी होइन बिराम भए भए काम गर्छ होला, हाम्रो त रहरै भनौँ न।
ओइ साँच्ची फुलमा पानी नलागेको हिजो आज भुल्दै यिनी आउला है।
फाइनल्ली हामी आइपुग्यौँ। कति मिनट लाग्यो? ठ्याक्कै
पढ्न आइपुगेको छु।
6 मिनटमा आइपुग्यौँ गाइजहरू।